नमस्कार, आज हामी ललितपुरको पाटनढोकामा छौँ र पाटनढोकामा एउटा कन्फेक्सनरी छ, यो मिठाई पसल, त्यहाँ छौँ र यो मिठाई पसलको नाम छ अन्नपूर्ण भेज रेस्टुरेन्ट। यहाँ म एकजना सञ्चालक दाईसँग कुराकानी गर्न गइरहेको छु। यहाँको नाम?
विवेक शर्मा।
विवेकजी, यहाँ यो सञ्चालक हुनुहुन्छ,
हजुर,
कति वर्षदेखि चलाउँदै आउनु भएको छ?
हाम्रो लगभग 10 वर्ष जति भयो सञ्चालन भएको चाहिँ।
10 वर्षदेखि चलाइराख्नु भएको छ भनेपछि तपाईँले नै यो सुरुवात गर्नुभयो या तपाईँको फ्यामिली बिजनेस हो, के छ?
हजुर, हुन चाहिँ फ्यामिली बिजनेस हो, पछि मैले हल्का टेक ओभर गरेको।
हजुर, ए टेक ओभर गर्नुभएको छ। अनि पहिला र अहिलेमा के फरक गर्नुभयो तपाईँको पालामा, के बताइदिनुहोस् न हामीलाई।
अब खासमा भन्नुपर्दा यो स्विट बिजनेस चाहिँ एकदमै ट्रेडिसनल बिजनेस हो होइन। अब फ्यामिलीमा पहिलादेखि चलिआएको बिजनेस हो, अलि पुरानो तरिकाले चलिरहेको थियो। मैले चाहिँ अब आफ्नो हिसाबले अलिअलि टेक्नोलोजीहरू इन्भल्भ गरेर यसलाई चाहिँ अलिअलि अपग्रेड गर्दै गइरहेको छु।
ए
सो त्यो हिसाबले
जस्तो टेक्नोलोजीमा चाहिँ विशेष के के हाल्नु भएको छ तपाईँले?
अब टेक्नोलोजी वाइज भन्दाखेरि अब अकाउन्टिङहरूदेखि लिएर इन्भेन्ट्री म्यानेजमेन्टदेखि लिएर तपाईँको स्टकहरूदेखि लिएर सबै म्यानेजमेन्टमा चाहिँ अलिकति टेक्नोलोजी ल्याएर त्यसलाई चाहिँ अलिकति सजिलो हिसाबले लग्ने कोसिस गरिरहेको छु मैले चाहिँ।
हजुर,
अनि अहिले अब फेसबुकदेखि लिएर सोसियल मिडियाको जमाना भएर त्यसमा मैले त्यो पनि एउटा मार्केटिङको टुलको हिसाबले युज गरिरहेको छु त्यसलाई चाहिँ अहिले।
एकदमै राम्रो है। जस्तो मैले पनि यहाँ योभन्दा अगाडि पनि आउने गरेको थिएँ। यो चाहिँ एकदमै यो ठाउँकै एउटा भेज रेस्टुरेन्टमा चाहिँ एकदमै नमुना नै लाग्छ मलाई, एकदमै राम्रो लाग्छ। अनि तपाईँले जस्तो टेक्नोलोजी भनेर भन्नुभयो, त्यसमा कुनै सफ्टवेयरहरू यस्तो केही राख्नु भएको छ कि होइन, के के फरक हुँदो रहेछ, अझै मजाले डिटेलमा भनिदिनु न।
सफ्टवेयर भन्दा पनि अहिले एक्ज्याक्टली सफ्टवेयर चाहिँ हामीले स्टार्ट गरेको छैनौँ, तर अब फ्युचर प्लानमा चाहिँ हामीले सबै अटोमेटेड सिस्टममा लैजाने सोचिरहेको छौँ। त्यो गर्दा चाहिँ कस्तो हुन्छ भने तपाईँको धेरै ठुल्ठुलो कामहरू पनि एकदम सजिलो वेमा हुन्छ। बेस त्योभन्दा पनि तपाईँको डेटाहरू एकदम राम्रोसँग म्यानेज गर्न मिल्यो कि हामीले चाहिँ कति तपाईँको कहाँबाट सामान आइरहेको छ, कति तपाईँले प्रफिट लसदेखि लिएर सबै कुराहरू त्यो मेन्टेन हुन्छ कि। सो त्यो हिसाबले
हजुर, यो त अब यो ठाउँकै पुरानो एउटा मिठाई पसल जस्तो एउटा इस्टाब्लिस भइसकेको पनि छ होइन। यो तपाईँहरूले सुरु गर्दा चाहिँ 10 वर्ष अगाडि भन्नुभयो, मोटामोटी कति जति खर्च लाग्दो रहेछ मिठाई पसल गर्नको लागि अहिले नेपालमा?
अब त्यो चाहिँ डिपेन्ड गर्छ। एक्ज्याक्टली चाहिँ म फिगर चाहिँ भन्न सक्दिनँ, किनभने अब इन्फ्रास्ट्रक्चरदेखि लिएर तपाईँ कस्तो इन्टिरियर बनाउनुहुन्छ, कस्तो फर्निचर्सहरू युज गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ।
हजुर,
तर अब नर्मल एउटा स्टार्टअपको लागि मात्र तपाईँले एउटा सानो स्पेस लिएर स्टार्टअप गर्नुहुन्छ भन्नुहुन्छ भने त्यही तपाईँको 10 देखि 15 लाखसम्म तपाईँको राम्रो एउटा सेटअप हुनसक्छ।
सेटअप हुनसक्छ। अनि यो जस्तो यहाँ त धेरै भेराइटीको मिठाईहरू देखिन्छ होइन, अब यो सबै तपाईँको यो त विभिन्न सिपहरू पनि त चाहियो नि त्यो गर्नलाई, त्यो सिपहरू चाहिँ कसरी हासिल गर्नुभएको छ, त्यो आफै गर्नुहुन्छ कि कसरी हुँदो रहेछ?
त्यसको लागि चाहिँ हामीसँग पहिलादेखि नै अब हामीले मान्छे हायर गरेर ल्याएको थियौँ। पहिला चाहिँ हामी बाहिरबाट लिएर आउँथ्यौँ, तर अहिले चाहिँ कस्तो अवस्था छ भने हामी यहीँको मान्छेहरूलाई ट्रेन गर्छौँ अनि उनीहरूलाई नै ट्रेन गरेर अगाडि आफ्नो हिसाबले रोजगारी दिने व्यवस्था गरेका छौँ।
हजुर,
सो पहिला चाहिँ हामीहरू बाहिरबाट मान्छे थियो, अहिले चाहिँ हामी टोटली हाम्रो यहाँ स्वदेशी स्टाफहरू नै युज गरेर तिनीहरूलाई ट्रेन गरेर अनि काम अगाडि बढाइरहेको छौँ।
ए हजुर हजुर। अनि अहिले कतिजना हुनुहुन्छ यहाँ रोजगार भइराख्नु भएको?
अहिले हामी कहाँ यहाँ 10 देखि 15 जना छौँ,
10 देखि 15 जना रोजगार हुनुहुन्छ है।
इन्क्लुडिङ वेटर, कुक्सहरू सबै गरेर।
दैनिक कति जति मान्छे यहाँ आउनुहुन्छ कस्टमरहरू?
लगभग 100 देखि 150 चाहिँ हाम्रो मिनिममै हो। अब चाडपर्व बाहेक चाहिँ चाडपर्वमा चाहिँ अलिक फ्लो बढी नै हुन्छ।
हजुर, अब चाडपर्वको कुरा आइहाल्यो, अहिले त हामी दसैँको मुखमा पनि छौँ होइन, कस्तो भइरहेछ दसैँको व्यापार?
ठिकै छ, सेटिस्फ्याक्ट्री छ, पहिलाभन्दा धेरै राम्रो छ। मिठाईको लागि एक्ज्याक्टली भन्नुपर्दा यो लोक्यालिटी अलि फिजिबल नभए पनि तर अब बिस्तारै पिकअप लिँदैछ।
पिकअप लिँदैछ। हजुर, जे होस् धेरै राम्रो हुँदै गइरहेको देखिन्छ होइन। अनि तपाईँको थोरै व्यवसायको बारेमा पनि भनिदिनुहोस् न त, यहाँ तपाईँले कस्तो कस्तो किसिमको सेवाहरू, कस्तो किसिमको खानाहरू दिँदै आइराख्नु भएको छ?
हामीले बेसिकली हाम्रो मेन बिजनेस चाहिँ यहाँ स्विट्सकै बिजनेस हो, तर हामीले चाहिँ यो सँगैसँगै रेस्टुरेन्ट पनि एउटा चलाएको छौँ जहाँ हामीले भेजिटेरियन फुडहरू सर्भ गर्छौँ। अनि हामीसँग टोटल मेन्यु छ, मोमोदेखि लिएर डोसादेखि लिएर चाउमिन सबै सबै छ।
हजुर, साउथ इन्डियन फुडहरू पनि होइन।
हजुर, साउथ इन्डियन फुडहरू एभ्रिथिङ, तर भेजिटेरियन छ। तर ननभेजसँग एकदम मजाले तपाईँले टेस्ट चाहिँ कम्पेयर गर्न सक्नुहुन्छ। टेस्टमा चाहिँ हामीले कम्प्रोमाइज गर्दैनौँ, क्वालिटी र टेस्टमा। सो इक्वल्स हो।
अनि यहाँ हजुर, अनि यहाँ आउने ग्राहकहरू चाहिँ कस्तो कस्तो किसिमको ग्राहकहरू बढी आउनुहुन्छ?
ग्राहक मेनली हाम्रो अफिस आवर्समा लन्च टाइमको बेला चाहिँ एकदमै यहाँ प्याकै हुन्छ।
हजुर,
सो बेसिकली वरिपरिको अफिसको भयो, त्यसपछि कलेजहरू पनि धेरै छ। सो विद्यार्थीहरू पनि प्रायः हाम्रो कस्टमर्स छन्।
धेरै हुनुहुन्छ है। अनि यहाँ तपाईँको जस्तो यो मेन्युहरू तपाईँले डेभलप गर्दाखेरि कसरी गर्नुभयो? सुरुमा कस्टमरले डिमान्ड गर्दै जाँदाखेरि त्यसलाई अपग्रेड पनि गर्ने गर्नुभएको छ कि कसरी चलाउनुहुन्छ?
हजुर, अब मैले भने जस्तो यो सुरुमा हामीले यहाँ स्टार्ट गर्दाखेरि मिठाईमा त्यति राम्रो रेस्पोन्स चाहिँ आएन। सो हामीले के सोच्यौँ भने त्यसमा छैन भने रेस्टुरेन्टलाई अलिक डेभलप गरौँ भनेर अनि हामीले रेस्टुरेन्टको मेन्युलाई चाहिँ अलिकति बढाउँदै लग्यौँ।
हजुर
सुरुमा हामीले डोसादेखि लिएर तपाईँको साउथ इन्डियन आइटमहरू स्टार्ट गरेको थियौँ, अनि त्यहाँबाट धेरै राम्रो रेस्पोन्स आयो मान्छेहरूको।
हजुर
त्यसपछि हामीले मोमोदेखि लिएर चाउमिनदेखि लिएर त्यो टेस्ट एकदम त्यो इक्वल पार्ने हिसाबले त्यो पनि डेभलप गऱ्यौँ। अनि त्यसपछि थुक्पाहरूदेखि लिएर सबै गऱ्यौँ। सो त्यहाँबाट चाहिँ हाम्रो मेन्युको बढ्दै गयो रेन्जहरू।
हजुर। जस्तो अब तपाईँले अघि अलिकति थोरै छाउनु भयो, फेसबुकहरूबाट पनि गरिरहेको छु भनेर, जस्तो यस्तो व्यवसायहरूको मार्केटिङको लागि चाहिँ कस्तो च्यानलहरू प्रयोग गर्नु पर्दो रहेछ, कसरी गर्नुभयो?
अब यो मिठाई भए पनि यो सर्भिस लाइनको अन्डरै आउँदो रहेछ, रेस्टुरेन्ट पनि भएको हुनाले यसको चाहिँ अब त्यही हो, टेस्ट र क्वालिटी मान्छेसम्म यदि हामीले पुऱ्याउन सक्यो भने त्योभन्दा राम्रो अरू केही पनि हुँदैन। प्लस कम्पेयर गर्दाखेरि हामीले अरू ठाउँभन्दा पनि धेरै रिजनेबल कस्टमा यसलाई चलाइरहेछौँ।
हजुर,
सो हाम्रो चाहिँ मेन सेलिङ पोइन्ट त्यही हो, हामीले क्वालिटीलाई चाहिँ कम प्राइसमा मान्छेको क्वान्टिटी हेरेर चाहिँ त्यसलाई हुन्छ नि डेलिभरी गर्न कोसिस गरिरहेछौँ।
दिने प्रयास। हजुर। अरू जस्तो तपाईँले अब बुवाको पछिको पालामा केही चेन्जहरू गर्दाखेरि अब अहिले त धेरै जस्तो यङ्स्टर्सहरू जो रेस्टुरेन्ट क्याफेहरूमा धेरै झुमिराख्नुहुन्छ, उहाँहरू झुमिने भनेको अर्को फेसबुक पनि हो होइन, त्यो पनि भन्नुभयो।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ कसरी तपाईँले सोसियल मिडियामा मार्केटिङ गर्नुभएको छ, कसरी गरिराख्नु भएको छ?
अब रिसेन्टली इक्जाम्पल दिँदाखेरि चाहिँ हामीले भर्खर एउटा डोसा फेस्टिभल गरेको थियौँ, हजुरलाई पनि थाहा होला।
ए वाउ, हजुर, नाइस।
हजुर, त्यो हाम्रो 5 डेको इभेन्ट थियो।
हजुर
अनि त्यसको मेन मोटिभ चाहिँ हाम्रो चाहिँ कस्तो भन्दाखेरि यहाँ कस्टमर्सहरूलाई एक्ज्याक्ट टेस्ट कसरी हामीले त्यो पुऱ्याउने भनेर क्या।
हजुर
अब यो लोकल एरियामा चाहिँ हामी लिमिटेड भयो, लिमिटेड मान्छेहरूलाई मात्र थाहा छ ल यो ठाउँमा यस्तो डोसा पाइन्छ है भनेर, यो रेटमा, रेट पनि एउटा पोइन्ट छ हाम्रो चाहिँ।
हजुर एकदम
सो हामीले चाहिँ त्यसलाई चाहिँ पुरा काठमाडौँदेखि लिएर तपाईँको ललितपुर एरिया पुरा कभर गरेर अनि त्यसपछि यसलाई मार्केटिङ गरेर हामीले अलमोस्ट 5 डेजसम्म इभेन्ट गरेको थियौँ।
हजुर,
हामीले 1000 प्लस कस्टमर्सहरूलाई त्यतिखेर सर्भ गऱ्यौँ।
वाउ, धेरै राम्रो है।
हजुर, अनि त्यहाँबाट पनि राम्रै मार्केटिङ भयो।
हजुर,
अनि त्यो सबै फेसबुकको मार्फतै भएको थियो हाम्रो।
फेसबुक मार्फतै गर्नुभयो, त्यो धेरै राम्रो कुरा हो। अनि यहाँ अब हेर्दाखेरि एकदम युवा जुझारु पनि देखिनुहुन्छ होइन, तपाईँको के अध्ययन कस्तो, कतिसम्म पढ्नु भएको छ, के छ?
मैले एमबिए कम्प्लिट गरेको छु।
ए
ब्याचलर्स चाहिँ मैले कलेजबाट, रेगुलर कलेजबाटै गरेँ हो। अनि एमबिए चाहिँ मैले ओपन युनिभर्सिटीबाट कन्टिन्यू गरेँ हो।
हजुर
सो पछि जब गरौँ जस्तो पनि लाग्यो, तर फेरि यसो सोचेँ बिजनेस चाहिँ अब मान्छेहरूले यति यो अपर्च्युनिटी पनि पाएको हुँदैन, अनि आफ्नै काम भनेको आफ्नै काम हो भनेर अनि मैले यसमै कन्टिन्यू गरेको।
हजुर, This is interesting है। अनि तपाईँले जस्तो एमबिएमा पढेको कुराहरू चाहिँ कतिको लागू गर्न सकिँदो रहेछ, गरिराख्नु भएको छ, कस्तो पढेको कुराले कसरी मद्दत गरिरहेको छ तपाईँको व्यवसायमा?
एमबिएले एकदम मद्दत गरेछ भन्नु पऱ्यो, किनभने अब म्यानेजमेन्ट स्किल्सहरूदेखि लिएर सबै मैले त्यहीँबाट सिकेको हो।
हजुर
अब मैले पक्कै पनि जब गरेको भए I don't think मैले यो कहिले युज पनि गर्थेँ होला त्यस्तो अफिसहरूमा होइन।
हजुर
अब यहाँ त ओनर भएपछि त्यो मैले डिसिसनदेखि लिएर सबै कुराहरू on the point at the spot लिनुपर्ने हुन्छ।
हजुर,
सो त्यो वाइज चाहिँ मैले धेरै ठाउँमा युज गरिरहेको छु।
एकदमै राम्रो, एकदमै राम्रो कुराकानी भयो यहाँसँग है। अब हाम्रो यो हामी अहिले उद्यमी नेपाल लाइभ कार्यक्रममा छौँ र साथीहरू तपाईँको पनि उहाँसँग कुनै प्रश्न छन्, जिज्ञासा छन् या सुझाव छन् भने हामीलाई कमेन्ट मार्फत पनि दिन सक्नुहुन्छ र हामी सकेसम्म तपाईँको कमेन्टमा भएको जिज्ञासाहरूलाई उहाँ समक्ष लाइभमै राख्ने प्रयास गर्नेछौँ र यदि अहिले सम्भव भएन भने हामी तपाईँलाई पछि गएर पनि रिप्लाई गर्नेछौँ। यहाँहरू सबैलाई फेरि पनि हामी उद्यमी नेपाल लाइभमा ल्याउन चाहन्छौँ र अन्त्यतिर आइसकेका छौँ हामी है। तपाईँले जस्तो धेरै युवाहरू हुनुहुन्छ नेपालमा जसले केही गरौँ नेपालमै भनेर हेरिराख्नु भएको छ, कोसिस गरिराख्नु भएको छ, उहाँहरूको लागि कुनै सुझाव दिन चाहनुहुन्छ?
हजुर स्योर। अब यस्तो छ, नेपालमा काम गर्न खोज्नेहरूलाई म एउटा मात्रै कुरा भन्छु, गाह्रो चाहिँ गाह्रो छ हेर्नुहोस् नेपालमा, it's not easy. तर स्वदेशमा बसेर केही सानो गर्नु राम्रो भन्छु म। विदेशमा गएर दुःख पाएर पैसा कमाउनु भन्दा स्वदेशमा सानो गरेर आफ्नो आफ्नो हिसाबले डेभलपमेन्ट गरेर त्यसलाई आफ्नै वरिपरिको मान्छेहरूसँग बसेर गर्ने हो भने त्यसको धेरै एडभान्टेजेसहरू छ।
हजुर
तपाईँले तुरुन्त त्यसको फाइदा पाउनुहुन्न होला, तर आगामी 5 वर्ष 10 वर्षमा तपाईँले त्यसको स्योर सर्ट रिजल्ट चाहिँ पाउनुहुन्छ। सो नेपालमै बस्नुहोस्, स्वदेशमै काम गर्नुहोस्, आफ्नो दाजुभाइसँग बस्नुहोस्, आफ्नो लोक्यालिटीलाई डेभलप गर्नुहोस्।
हजुर
बाहिर जानुभन्दा यहाँ धेरै राम्रो हुन्छ।
हजुर।
त्यसै गरी अब यहाँ हाम्रो केही कमेन्टहरू पनि आएको रहेछ होइन। म्यान पावर जस्तो यो हाम्रो देखिरहेको छु मैले, एउटै लुगा लगाएर चट्ट मजाले होइन साथीहरू काम गरिराख्नु भएको छ यहाँ, त्यो कसरी ह्युमन रिसोर्स चाहिँ कसरी म्यानेजमेन्ट गर्नु भएको छ?
अब जुन हिसाबले हाम्रो नेपालमा युवा जनशक्ति बाहिर गइरहेको छ, त्यो हिसाबले चाहिँ म्यान पावर म्यानेजमेन्ट पनि एउटा च्यालेन्ज हो हाम्रो लागि। इनफ्याक्ट यो मात्र होइन, सबै सेक्टर्सहरूमा त्यही च्यालेन्ज देखिरहनु भयो होला सबैले। तर त्यही हो, अब हामीले सक्दो उनीहरूलाई फेसिलिटी दिने हो।
हजुर
जुन फेसिलिटी तिनीहरूले बाहिर गएर पाइरहेको हुन्छ, त्यो फेसिलिटी यदि हामीले तिनीहरूलाई यहाँ दिन सक्छौँ भने पछि गएर उनीहरू अभियसली यहाँ स्टिक गर्छ क्या।
हजुर हजुर
अनि तिनीहरूलाई हामीले अब जे जसरी हुन्छ रिटेन गरेर उनीहरूलाई सुख सुविधा जे हुन्छ जसरी दिएर पर्मानेन्टली तिनीहरूलाई आश्वासन दिनु पऱ्यो, ल हामी तिमीहरूलाई पछि पनि डेभलपमेन्ट गराउँछौँ, तिमीहरूको लागि हामी छौँ भन्ने एउटा आश्वासन दियौँ भने अवश्य पनि म्यान पावर स्टिक गर्छ।
हजुर
एउटा टिम भएर काम गर्नुपर्छ।
हजुर,
म ओनर अथवा उनीहरू वेटर अथवा जुन लेबर क्लासको जे भए पनि हामी त्यो छैन, हामी सबै इक्वली। म भयो भने म पनि वेटर गरेर आउँछु, क्यास वेटरमा बस्ने मान्छे पनि क्यासमा गएर पैसा कटाएर आउँछ। सो हामी सबै इक्वल छौँ, इक्वल हिसाबले टिमले हामी काम गरेर आउँछौँ। सो त्यो मोटिभेसन चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
एकदमै राम्रो त्यो मोटिभेसन होइन। अनि त्यसै अब म्यान पावरकै कुरा आइसकेपछि मलाई अर्को एकदमै लाग्ने प्रश्न चाहिँ के भने, जस्तो यो रेस्टुरेन्टको बिजनेसमा कुकिङहरू इन्भल्भ हुन्छ होइन, वर्कर्सको सेफ्टीको पनि कुरा आउँछ होइन, अब ग्यासमा काम गर्नुपर्छ, तेलमा काम गर्नुपर्छ दिनभरि, त्यस्तोको लागि पनि तपाईँले कसरी टेक केयर गर्नु भएको छ कुनै तरिकाले?
त्यसको लागि अब हामीले सेफ्टी मेजर्सहरू चाहिँ सबै लिएको छौँ, फायर एक्सटिङ्ग्विसरदेखि लिएर सबै हामीले इन्स्टल गरेको छौँ।
नाइस, हजुर, एकदमै राम्रो,
त्यो बाहेक अहिले हामी तत्कालै इन्सुरेन्स त कसैको पनि स्टाफको गरेको छैनौँ, तर हाम्रो फ्युचर प्लान चाहिँ अभियसली सबै स्टाफको एउटा सर्टन अमाउन्टको इन्सुरेन्स गर्ने चाहिँ हामीले एउटा प्लान चाहिँ गरिरहेको छौँ फ्युचर प्लान।
एकदमै राम्रो। त्यसमा अब स्यालेरी बाहेक तपाईँले दिने अरू फेसिलिटीहरूले पनि एकदमै निर्धारण गर्छ होइन?
हजुर, स्यालेरी बाहेक हामी वर्षको बोनस दिन्छौँ स्टाफहरूलाई, अनि त्यसपछि ओभर टाइम काम गरेको अथवा यताउता गरेको त्यसको एक्स्ट्रा पर्क्सहरू।
हजुर, एक्स्ट्रा पनि मिल्छ। धेरै धन्यवाद यहाँलाई है, धेरै राम्रो कुराकानी भयो। यहाँको अब दसैँ पनि आइरहेछ, कन्फेक्सनरीको बिजनेस राम्रो चलोस्, हामी शुभकामना दिन्छौँ।
हजुर, हजुरहरूलाई धेरै शुभकामना।
हस्, उद्यमी Nepal live हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.